नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ अन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ अन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि ग्रिन च्वादी नेचर रिट्रिटका को फाउन्डर राघव प्रताप ठाकुर आज हामीसँग हुनुहुन्छ। स्वागत छ राघवजी यहाँलाई।
Thank you so much.
राघवजी, अब सुरुवात ग्रिन च्वादी नेचर रिट्रिट होइन, ग्रिन हरियो, अब हरियो परियो, नेचर भन्ने बित्तिकै रिट्रिट अब सबैलाई थाहा भएकै कुरा हो। च्वादी यसको अर्थ के हो, त्यहीँबाट आजको कुराकानी सुरुवात गरौँ।
Okay, thank you so much, Rohanji, for this opportunity. Green Chwadi Nature Retreat, अब हजुरले मिनिङबाटै सुरु गर्न भन्नुभयो, ब्याकग्राउन्ड त्यसो भए हामी यसपछि आउँछौँ।
एकदमै।
च्वाडीको खास थारू ओरिजिन नेपाली वर्ड हो यो, र च्वाडीको शाब्दिक अर्थ चाहिँ पानीको मुहान, पानीको कुवा, in English spring water. So Green Chwadi Nature रिट्रिटको जुन पेरिफेरी छ यो इको कम्युनिटी रिजोर्टको, त्यसको एन्ट्रान्समै हजुरले एउटा च्वाडी पाउनुहुन्छ, अर्थात् पानीको कुवा। र त्यो पानीको कुवा कस्तो छ भन्दाखेरि होल भिलेज, त्यहाँको होल कम्युनिटी, अब कुन कम्युनिटी हो त्यसमा हामी अहिले आउँछौँ है, त्यो होल कम्युनिटी नै त्यही पानी पिउनुहुन्छ र त्यही पानी उहाँहरूको source of water, source of life हो।
च्वादीको अर्थ चाहिँ कुवा भनेर चाहिँ बुझ्नु पऱ्यो होइन।
Yes,
अब यसको अलिकति ब्याकग्राउन्डमा जाउँ होइन। यो ग्रिन च्वादी नेचर रिट्रिट होइन, यो कहाँ पर्छ, के पर्छ, सरसर्ती हेर्दाखेरि अब एउटा त्यहाँको कम्युनिटी भनेर हामीले बुझिहाल्यौँ होइन, कस्तो रहेको छ यसको चाहिँ, यसको परिकल्पना कसरी भयो भन्नेतिर जाउँ न।
ओके, स्योर. अब यसको परिकल्पना नै एउटा सोसल एन्टरप्राइज, सोसल अन्टरप्रेनरसिपको थिममा चाहिँ यसको परिकल्पना भएको हो। र अब सोसल अन्टरप्रेनरसिप भन्दै गर्दा अलिकता यो अन्टरप्रेनरसिपको पनि थोरै फ्लेभर दिउँ जस्तो लाग्यो होइन, because we all know what entrepreneurship means or what entrepreneur means. तर अब यो हजुरको प्रोग्रामको नाम नै भोइस अफ अन्टरप्रेनर भएर अलिकता मलाई यसको गहिराइमा पनि थोरै जान मन लाग्यो है।
कृपया कृपया कृपया।
सो अन्टरप्रेनरको मिनिङ नै हजुरले अब यो फ्रेन्च ओरिजिन वर्ड हो होइन, यसको मिनिङ चाहिँ खास हेर्नु भने टु अन्डरटेक होइन, कुनै पनि चिजको उत्तरदायित्व वहन गर्नु is entrepreneur, right?
हो, वहन गर्नु भनिन्छ,
So it's not just about doing business, making money होइन कुनै।
making money.
So all of us, any of us could be and can be entrepreneur, right? र त्यो अन्टरप्रेनरको मेरो विचारमा चाहिँ entrepreneur is all about mindset, it's about attitude होइन। अन्टरप्रेनर अहिलेको झन् स्कुल अफ थट कस्तो पनि आएको छ भन्दाखेरि रोहनजी, कि अब पोलिटिसियन्सहरू, लिडर्सहरू पनि, पोलिटिकल लिडर्सहरू पनि अन्टरप्रेनर्स हुनु जरुरी छ। र उहाँहरू अन्टरप्रेनर भएपछि बल्ल they could think beyond the box and they could bear the responsibility, right?
एउटा कुरा नि, अब अन्टरप्रेनर्सको यसरी चाहिँ तपाईँले चाहिँ इनडेप्थ मिनिङमा जाँदै गइरहँदाखेरि नि अधिकांशको बुझाइ चाहिँ के रहन्छ भनेदेखि entrepreneurship is all about making money, त्योसँग मात्रै जोडिन्छ, त्यो मात्रै होइन भनेर तपाईँले भन्नुभयो होइन। Even politician can be an entrepreneur होइन।
Exactly.
अब कुन कुन डाइमेन्सनबाट यसलाई हेर्ने, कुन कुन डाइमेन्सनबाट केलाउने यो एउटा वर्डलाई भनौँ न
होइन, यस्तो हजुरको कस्तो भन्दाखेरि यो लाइक 1800तिर यसको जुन सुरुवात भयो अन्टरप्रेनर वर्ल्डको मोर प्र्याक्टिकली, त्यसपछि चाहिँ हजुरको मोर लाइक बिजनेस ओन गर्नु या स्टार्टअप गर्नु या कुनै नयाँ क्रिएटिभ आइडियाबाट बिजनेस गर्नुलाई चाहिँ अन्टरप्रेनर या अन्टरप्रेनरसिप भनेर चाहिँ त्यसरी पपुलराइज भयो, शब्द जोडियो होइन।
गरियो।
तर यसको हजुरले यदि यसको होल सिस्टम या यसको होल फिलोसफी हेर्नुभयो भने कस्तो हुन्छ भने entrepreneur is all about bearing responsibility, bearing risk and enjoying returns होइन। अब यो चिज त हजुरको बिजनेसमा मात्रै होइन नि त, जेमा पनि काम लाग्यो नि त।
काम लाग्छ।
चाहे हजुरले पोलिटिकल डाइमेन्सनमा कुरा गर्नुहोस्, हजुरले केही जिम्मेवारी वहन गर्नु पर्यो, हजुरले केही रिस्क वहन गर्नु पर्यो र लास्टमा रिटर्न पनि हजुरले अब त्यो इन्जोय गर्नु पाउनुभयो होइन। It's like give and take game होइन।
त्यो रिटर्न भन्ने कुरा मनीसँग मात्रै लगेर जोडिन्छ,
नो, अब यहाँ पनि एउटा एकदमै हजुरले अहिलेको पुस्ताको लागि निकै इम्पोर्टेन्ट कन्सर्न जोड्नुभयो। हाम्रो चाहिँ अहिलेको समाजमा कस्तो हो भन्दाखेरि रिटर्न या कसैले कुनै इम्पायर बनाउनुलाई चाहिँ it's all connected with finance, which is a very narrow concept होइन। हजुरको कुनै पनि इम्पायर बनाउनु या अब रिटर्न भन्ने शब्दलाई मैले अझ अलिकता ब्रडली इम्पायर भनेर भने, कुनै पनि चिजको इम्पायरमा फाइनेन्स भनेको एउटा कम्पोनेन्ट मात्रै हो, right?
Narrow but important.
Absolutely important होइन, absolutely important. I could not like minimize its importance, it's very very important. तर it's not the only thing to be considered होइन? अब जस्तै हजुरको इम्पायर बन्नलाई फाइनेन्स एउटा पार्ट भयो, होइन? अब गुडविल एउटा कुरा हुनसक्छ, ह्युम्यानिटी अर्को पार्ट हुनसक्छ, इनोभेसन अर्को पार्ट हुनसक्छ, होइन? वेलफेयर अर्को पार्ट हुनसक्छ, how much you are contributing to community, society अर्को पार्ट हुनसक्छ। So connecting this now to Green Chwadi, होइन? सो ग्रिन च्वाडी चाहिँ हजुरको कस्तो हो भन्दाखेरि 2019मा चाहिँ हामीले यसको सिडिङ गऱ्यौँ, यसको बीजारोपण गऱ्यौँ with the vision to embark या भनौँ 20 Visit Nepal 2020.
2020
That was so much on hype हजुर,
or let's say COVID-19।
in a way. So कस्तो भयो भन्दाखेरि हजुरको त्यो टाइममा मेरो अलिकति मेरो ब्याकग्राउन्ड भन्नुपर्दा म स्टार्टिङमा चाहिँ I was more into corporate world, होइन?
कृपया।
मैले बिजनेस नै पढेँ र बिजनेस कर्पोरेट जबमै म केही समय इन्भल्भ भएँ र सुन I realise मेरो फ्याक्ट्री सेटिङ केही फरक रहेछ।
भन्नाले सुरुवातमा चाहिँ जबै गर्नुभयो है, जबै गर्नुभयो।
यस, मैले जब गरेँ, जब पनि कर्पोरेट सेक्टरमै गरेँ अब र मैले नेपाल बाहिर पनि केही समय जब गरेँ र यहाँ जब म फर्केर आएँ, त्यसपछि I was typically set for like MBA thing त्यतिखेर, होइन? तर कस्तो भन्दाखेरि मलाई एउटा रियलाइजेसन के हो भन्दाखेरि यो डिजिट्स, यो कर्पोरेट म्यानेजर भन्दा पनि what we need is social manager, जसले चाहिँ साँच्चीकै कम्युनिटीको वेलफेयर, कम्युनिटीको प्रफिट क्यालकुलेट गरोस् रादर देन एउटा कम्पनीको। र त्यसपछि मेरो education background was also like a U-turn र मैले कन्फ्लिक्ट पिसमा मेरो पोस्ट ग्रेजुएसन गरेँ। So I was like more social cognition भयो मेरो, होइन? र हजुरको कस्तो भन्दाखेरि मलाई यो कम्युनिटीसँग बसेर काम गर्ने, कम्युनिटीलाई साँच्चीकै इम्पावर गर्ने चाहिँ मेरो एकदमै त्यो मेरो डिप डाउन भनौँ न इन्ट्रेस्ट त्यस्तो भयो। र त्यसले गर्दाखेरि अन्टरप्रेनरसिप त अन्टरप्रेनरसिप, तर त्यसलाई अझ अलिकता सोसल भिजुअलाइजेसन गरेर चाहिँ हामीले त्यो सुरु गऱ्यौँ। र सोसल अन्टरप्रेनरसिपमा पनि अब हजुरको कुन चाहिँ सेक्टरलाई चाहिँ हिट गर्ने या कुन चाहिँ सेक्टरलाई चाहिँ हामीले लिने भन्दाखेरि टुरिज्मलाई हामीले लियौँ, किनभने टुरिज्म भनेको नेपालमा अपार सम्भावना भएको, होइन?
क्याप्चर गर्ने
अब नर्मली नेपालमा सम्भावित बिजनेसेसमा अब टुरिज्म, हाइड्रो पावर, होइन, अब जडीबुटी, हर्बल कुराहरू डिफ्रेन्ट छन्।
त्यही नै हो।
सो यसमा चाहिँ अलिकता फिजिबल र इजी टु स्टार्ट चाहिँ टुरिज्म नै हो, किनभने हजुरको अब हाइड्रो पावरमा it needs huge investment and all. So tourism हामीले सुरु चाहिँ कसरी यो गऱ्यो भन्दाखेरि त्यहाँ चाहिँ हजुरको यो यसको जियोग्राफीको कुरा गर्दाखेरि चितवन नेसनल पार्क, तर not in the Chitwan periphery core area, तर हामी चाहिँ नवलपरासी इस्ट, अहिलेको नयाँ जिल्ला कावासोती चाहिँ यसको लोकेसन।
core.
र यो चाहिँ हजुरको हाइवेबाट अराउन्ड 4 किलोमिटर साउथमा पर्छ यो हाम्रो लोकेसन। र त्यहाँ चाहिँ हजुरको कस्तो भन्दाखेरि एकदमै टिपिकल थारू एन्ड बोटे कम्युनिटीको चाहिँ त्यहाँ बसोबास हो। र थारू एन्ड बोटे भनेको आफैमा इन्डिजिनस ग्रुप, आदिवासी, एकदमै त्यहाँको चाहिँ इन्डिजिनस हेबिटेट हो।
हो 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 हो। लगभग त्यो एरिया त धेरै हदसम्म चाहिँ थारू र बोडे कम्युनिटीको चाहिँ
यस, र त्यो
कल्चर हामीले त्यसमा चाहिँ हेर्न पाउँछौँ, होइन त?
एब्सोल्युटली। सो त्यो चाहिँ अब हाम्रो एम्बियन्स नै कस्तो भन्दाखेरि it's all jungle ambience. ठ्याक्क अगाडि हाम्रो जङ्गल भ्यू, चितवन नेसनल पार्ककै अब बफर जोन वाला हाम्रो जङ्गल भ्यू चाहिँ पर्छ। र त्यहाँ चाहिँ हजुरको कस्तो भन्दाखेरि हामीले स्टार्टिङमा चाहिँ हामीले कसरी सुरु गऱ्यौँ भन्दाखेरि मैले यो डेभलपमेन्ट सेक्टरमा पनि लामो समय काम गरेँ र त्यतिखेर हामीले डिफ्रेन्ट काइन्ड अफ भोकेसनल ट्रेनिङहरू गर्थ्यौँ। सो मेरो कम्युनिटीमा गएर, सो मेरो अलिकता त्यस्तो नेटवर्क भएको भएर।
कम्युनिटीमा गएर, होइन? कम्युनिटीमा गएर कम्युनिटीको निड आइडेन्टिफाई गर्ने कामहरू चाहिँ हुन्थ्यो।
एब्सोल्युटली। सो त्यसमा मेरो 10 इयर्स प्लसको एक्सपिरियन्स भए भएर त्यहाँ पनि पुगेर एउटा केही यहाँ एउटा भोकेसनल ट्रेनिङबाट सुरु गरौँ भन्ने चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ चिज हामीले के सुरु गऱ्यौँ भन्दाखेरि ढाका विभिङ। सो विथ चितवन, एक्ज्याक्टली, त्यो पनि थारू कम्युनिटी, right?
ढाका विभिङ चितवनमा थारू कम्युनिटीमा, त्यही त, त्यो आफैमा चाहिँ एउटा अर्को किसिमको चाहिँ
So it's a unique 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 चिज हो त्यो, किनभने हजुरको हिल स्किल हो त्यो र त्यसलाई चाहिँ हामीले प्लेन या तराईमा चाहिँ।
मा त्यो पनि प्रपर थारू कम्युनिटीभित्र।
एब्सोल्युटली। र the surprising thing was that it turn so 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 successful कि 4 महिनाको त्यो ट्रेनिङमा उहाँहरूले यति मजाले डेडिकेसनका साथ त्यो गर्नुभयो कि they were so like good in weaving shawls, होइन, हजुरको स्कार्भ्सहरू, मफलर्सहरू, टोपीहरू सबै they could make it so well के। अब कुरा के हो भन्दाखेरि 4 महिनापछि त्यो ट्रेनिङ सकिएपछि नेपालमा जेनरली हजुरको के छ ट्रेनिङ भने ट्रेनिङ सक्यो, सर्टिफिकेट बाँड्यो, त्यसपछि सक्यो।
सक्यो, त्यसपछि सक्यो, त्यसपछि सक्यो।
अब त्यसलाई सस्टेनेबिलिटी इफेक्टमा कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ थिमबाट चाहिँ यसको बीजारोपण भयो ग्रिन च्वाडीको। So the interesting part was त्यो ट्रेनिङ सकिएपछि अब यसलाई कसरी दिगो बनाउने भन्दाखेरि we envisioned a weaving house. एउटा हामी विभिङ हाउस बनाउने जसको लागि धेरै पैसा पनि चाहिँदैन। त्यही अब they will be like human रिसोर्समा थारू वुमेनहरूले नै त्यो घर बनाउने र थोरै।
कसरी उहाँहरूलाई चाहिँ सस्टेन गराउने होइन, किनभने जेनरली के हुन्छ भनेदेखि ट्रेनिङ दिने, ट्रेनिङ दिएपछि तपाईँले भने जस्तै सर्टिफिकेट लिने, उतातिर प्रोजेक्टलाई देखाउनलाई पनि भयो, पुरै त्यो तपाईँको चाहिँ report तयार गरेर चाहिँ बुझायो, सक्यो।
Yes, report,
यतातिर उनीहरूले पनि लिएको जस्तो, तर त्यसपछि सक्यो होइन।
yes,
अनि खालि यसलाई चाहिँ पैसा आउने बाटो मात्रै बनाइराख्ने, तर ultimate goal भनेको त उनी त्यो कम्युनिटीलाई कसरी एम्पावर गर्ने, कसरी त्यो कम्युनिटीलाई एनहेन्स गर्ने भन्ने नै रहनुपर्ने हो नि त होइन।
absolutely, absolutely, हो, यस, हो, एब्सोल्युटली, एब्सोल्युटली,
त्यसैबाट चाहिँ यो ग्रिन च्वादी नेचर रिट्रिटको सुरुवात भयो।
हो। अनि त्यो वेभिङ हाउस हजुरको कस्तो भयो भन्दाखेरि अब अलिअलि हामीले सपोर्ट पायौँ डेफिनेटली। अब जर्मनको एउटा संस्था जुन हामीसँग पहिलेदेखि एउटा आबद्ध हुनुहुन्थ्यो, अब च्यारिटी क्लबर भन्ने संस्था, उहाँले चाहिँ फन्ड रेज गरिदिनु भयो र हामीले त्यहाँबाट सानो वेभिङ हाउस बनायौँ। र त्यो वेभिङ हाउस बनाएपछि कस्तो भयो भन्दाखेरि अब त्यतिले मात्रै चलेन, किनभने त्यो बिक्नु पर्यो, त्यहाँ मान्छे आउनु पर्यो र त्यसैलाई चाहिँ बिस्तारै अब भनौँ न एउटा कन्भर्ट गर्नु पर्यो ताकि मान्छे आओस्। So then we convert that into accommodation. हामीले रुम्स बनायौँ, त्यसपछि ट्रेडिसनल किचन बनायो and everything was like fitting into the shape के। त्यसरी चाहिँ one by one, one by one गर्दै बनायो। But then started with that sustainability effect of training turning to like weaving house है। र यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि भिजिट नेपाल 2020 ठ्याक्कै आउँदै थियो र त्यो टाइममा चाहिँ कोइन्सिडेन्टली दुई चार ग्रुपहरू चाहिँ युरोपियन ग्रुपहरू हाम्रोमा भिजिट गर्न आउनुभयो। इन्ट्रेस्टिङली हाम्रो त्यतिखेर स्क्रैच फेजमा थियो, हामी भर्खर बन्दै थियो, but then they appreciated our vision, our scratch होइन। अब त्यो उनीहरूले चाहिँ ल यिनीहरूको चाहिँ फ्युचर राम्रै हुँदैछ।
त्यो कम्युनिटीलाई नै इनरोल गराउनु भयो होइन त्यसमा चाहिँ थारू कम्युनिटी र भोटे कम्युनिटीलाई नै त्यहाँको चाहिँ यो चाहिँ यो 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 भेन्चरमा चाहिँ इनरोल गराउनु भयो।
एब्सोल्युटली, यस, बनाउनमा, यस। र इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि हाम्रो जति रिसोर्सहरू छ नि रोहनजी, त्यो पनि सबै हामीले लोकल रिसोर्स युज गरेका छौँ त्यसमा। र जति ह्युमन रिसोर्स, र अर्को यसमा ह्युमन रिसोर्समा इन्ट्रेस्टिङ कुरा के छ भने जस्तै हामीले मेन our त हामीले जहाँ पनि सुनेका छौँ, त्यहाँ चाहिँ वुमेन our के सर, किनभने वुमेनहरू चाहिँ सो एक्टिभ। नर्मली हजुरले यो रिसर्च पनि गर्नु भने इन्डिजिनस कम्युनिटीमा women are more empowered and active होइन। सो त्यो वुमेनहरू चाहिँ they were actively participating in the whole construction process and it was so organically built with the local resources. र कतिपय केसमा त हामीले वेस्ट रिसोर्सलाई चाहिँ रियुज गरेका छौँ। जस्तै फर इक्जाम्पल हाम्रो त्यहाँ दुई तिनवटा घरहरू लाइक डाइनिङ हलहरू चाहिँ हजुरको फालिएको ढुङ्गाहरूबाट बनाएको छौँ क्या हामीले, जुन चाहिँ हजुरको जस्तै तनहुँतिरको त्यो ढुङ्गाको ओरहरूबाट त्यो फालिएको टुक्रा टुक्रा ढुङ्गाहरू चाहिँ हामीले कलेक्ट गरेर ल्याएर त्यसैलाई एउटा सेप दिएर बनाएको छौँ। When you will visit our place, you will get to see those. So त्यो खालको चाहिँ हामीले रियुज पनि धेरै चिज गरेका छौँ र each and every human resource चाहिँ जुन कन्स्ट्रक्सन वर्कर भनौँ या what ever, सबै चिज चाहिँ हाम्रो लोकली बिल्ट या लोकली अभाइलेबल नै भएको हो। र यसमा चाहिँ हजुरको जुन नेचर रिट्रिटको कन्सेप्ट छ त्यो पनि म अलिकता भनिहालौँ हजुरलाई। नेचर रिट्रिटको अब जस्तै रिट्रिट भन्ने वर्ड चाहिँ खास अब मिलिट्री वर्ड हो, which means to surrender. So हाम्रो ओभरअल थिम नै के भन्दाखेरि you come to nature retreat, Green Chwadi nature retreat, and then you surrender to nature, right? And once you surrender to nature, then you get back all the energy and reflections from the nature के। किनभने नर्मली हाम्रो के हुन्छ भन्दाखेरि we are standing normally opposite to nature होइन।
त्यो नेचुरल थिमलाई चाहिँ मजाले क्यारी गरेर यो अगाडि बढाउनु भएको छ होइन।
यस,
अनि यो सर्भिस चाहिँ अहिले के के प्रोभाइड गरिरहेको छ? त्यहाँभित्र बस्ने पनि, बस्ने खाने हरेक सर्भिस छ कि अथवा चाहिँ खाने र चाहिँ नेसनल पार्क घुम्ने मात्रै हो कि अथवा चाहिँ के छ, कस्तो हुन्छ त्यो चाहिँ?
होइन, हामीसँग सबै फुड एन्ड अकोमोडेसन दुइटै छ रोहनजी। र नर्मली हामीले यसलाई कसरी क्याटेगोराइज गरेका छौँ भने एउटा चाहिँ हाम्रो नेचर रिट्रिट डिमेन्सन छ, जसमा जस्तै हाम्रो अब जङ्गल वक, जिप सफारी, त्यसपछि अब कनोइङ, बोटिङ इन नारायणी रिभरका कुराहरू, सनडाउनर एक्सपिरियन्स, बर्ड वाचिङ, यो सबै हाम्रो नेचर रिट्रिटको पाटोमा पर्छ भने next we have is community retreat. So community रिट्रिटमा हामीले के गर्छौँ भन्दाखेरि कम्युनिटीसँगै त्यो ट्रेडिसनल भिलेज लाइफलाई चाहिँ अझै अथेन्टिकेट रूपमा चाहिँ अर्ग्यानिक रूपमा एक्सपिरियन्स गराउँछौँ। जस्तै village walk, ox cart walk, जस्तै अब त्यो पहिला बैलगाडा ओल्डेस्ट मोड अफ ट्रान्सपोर्ट थियो हाम्रो, त्यसमा हामी घुमाउँछौँ गाउँ। त्यस्तै हजुरको ट्रेडिसनल थारू किचन एक्सपिरियन्स गराउँछौँ हामीले। जस्तै मैले एउटा अघि ठ्याक्क छुट्याएँ जस्तो लाग्यो, हामीले यो इन्डिजिनस नलेज जुन यो थारू र बोटेको इन्डिजिनस नलेज छ अलरेडी, त्यसलाई नै हामीले इकोनोमिक रेजिलियन्ससँग जोड्ने प्रयास गरेका छौँ। लाइक उहाँहरू हामी त्यहाँ इस्टाब्लिस भइसके पछाडि उहाँहरूले फेरि त्यो डान्सहरू सिक्नुभयो कि पुरानो एकजना गुरुलाई बोलाएर, जुन उहाँहरूले सायद बिर्सिसक्नु भएको थियो या गर्नुहुन्थेन, त्यसलाई रिभाइभ गर्नुभयो आफ्नो ट्रेडिसनल डान्सहरूलाई।
एउटा कुरा नि, अब हामी यसरी सोसल अन्टरप्रेनरसिपको कुरा गरिरहँदाखेरि तपाईँले थारू र त्यस्तै गरेर चाहिँ बोडे कम्युनिटीलाई इनरोल गराएर अझै उनीहरूको चाहिँ कल्चरलाई फेरि एकपटक रिभाइभ गराएर होइन, उनको खाना प्याटर्नदेखि लिएर डान्सिङ प्याटर्न हरेक कुरालाई चाहिँ हामीले एसोसिएट गरिरहेकाको अवस्था चाहिँ रहेको छ। त्यहाँ मात्रै होइन, अन्यत्र पनि अब Magar community, Gurung community, Newar community, हामीले हरेक चिजलाई चाहिँ कम्युनिटीसँग चाहिँ लगेर जोडिरहेका छौँ। तर पछिल्लो समय यदि त्यसलाई चाहिँ टुरिज्मसँग लगेर जोड्ने हो भनेदेखि एउटा आस्पेक्टबाट ठिक छ, कल्चर बुझ्नको लागि टुरिस्ट आउँछ भनेर बुझाइ छ, तर साथसाथमा लग्जरी पनि टुरिस्टले खोजिरहेको अवस्था चाहिँ रहन्छ। Luxury maybe I might be wrong, if I am wrong त्यो करेक्ट गर्नु होला होइन। लग्जरी नेटिभ खानाबाट पाउँदैन होइन, नेटिभ कल्चरबाट पाउँदैन, नेटिभ सुत्ने तरिकाबाट पाउँदैन भन्ने आम बुझाइरहेको छ होइन। Am I correct or not?
Absolutely correct. यसमा के छ भने रोहनजी, we started as a homestay concept in the beginning है।
That is what I just wanted to त्यो dig out that from you.
हो हो हो, Homestay कन्सेप्टबाट हामीले सुरु गऱ्यौँ, but then soon we realized, as you said, very very important thing is, I won't use the term luxury, but then comfort होइन। कम्फोर्ट भनेको हजुरको उसलाई राम्रो निद्रा लाग्नलाई राम्रो बेड चाहियो होइन, उसलाई हाइजिन चाहियो खानामा, उसलाई राम्रो टोयलेट चाहियो होइन, र एउटा मेन्टेनेन्स, एउटा सरसफाइ राम्रो चाहियो। जुन अब I might sound a bit critical, जुन होमस्टेमा चाहिँ एउटा क्वेसन मार्क छ
एक्ज्याक्टली, यो चाहिँ एकदमै बिटर एक्सपिरियन्स रहन्छ कि मान्छेले होमस्टे भनेर परिकल्पना गरेर जान्छ होइन, त्यहाँ त सर्टेन लेभलको कम्फर्ट त उसले खोज्छ नि त होइन।
होइन। हो हो, यस यस,
तर के भने त्यहाँ भित्र गइसकेपछि उसले खाने भन्ने बित्तिकै जस्तो पाए त्यस्तो तरिकाले, जस्तो पाए त्यस्तो थालमा, जस्तो पाए त्यस्तो तरिकाले टोइलेट, जस्तो पाए त्यस्तो तरिकाले सेनिटरी, त्यो त एक्सेप्टेबल हुँदैन होइन।
हो हो हो, एब्सोल्युटली एब्सोल्युटली,
अब नेटिभ नलेज भन्ने बित्तिकै चाहिँ हाम्रो कन्ट्रीको बुझाइ चाहिँ कस्तो भइदियो भनेदेखि चाहिँ हामीले जे गरिरहेको हो त्यही त हो नि, त्यही प्रस्तुत गर्ने हो भनेर चाहिँ छोडिदिन्छौँ होइन, which is a blunder.
no no, हो हो हो, Yes. अब यसमा यसलाई चाहिँ हामीले कसरी फ्युजन गरेका छौँ भने, this is a very very like need of the hour. हजुरले जे भन्नुभयो त्यो चिजलाई चिर्न धेरै जरुरी छ, नत्र सायद यो होमस्टे कन्सेप्ट नै एउटा धरापमा पर्ने सम्भावना छ यसले गर्दाखेरि। सो यसमा चाहिँ मैले अझ डिग आउट अहिले गर्न चाहिनँ डिगिन, तर मेन चाहिँ कस्तो भन्दाखेरि हामीले जस्तै ट्रेडिसनल थारू किचन राखेका छौँ, तर अब त्यसमा हामीले हाइजिन कसरी ग्यारेन्टी गरेका छौँ भने एभ्री जति पनि हाम्रो वुमेन ग्रुपमा किचनमा इन्भल्भ हुनुहुन्छ उहाँलाई चाहिँ अब लाइक अब हेयर फल नहोस् भनेर अब कपाल छोप्ने जस्ता कुराहरू, हाइजिनका कुराहरू, त्यस्तै हजुरको मेन एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ how you serve the food होइन। यो खाना चाहिँ जहिले पनि पहिला आँखाले अनि नाकले अनि मुखले खाने चिज भन्छ नि त प्रायः हामीले, first thing is you see it, right?
Native खानाहरूलाई मात्रै तपाईँहरूले राखिराख्नु भएको छ कि अथवा चाहिँ अरू?
So no no no, सबै छ यो, यसमा पनि म आउँदैछु। सो नेटिभ खाना चाहिँ हाम्रो नर्मली जस्तै 2 नाइट्स या 3 नाइट्सको लागि हाम्रोमा आउनुभयो भने one evening will be with the traditional Tharu kitchen, not the whole experience. We have a separate dining hall with all continental, Indian, Nepali, Thakali, Mithila, everything. But the thing is हाम्रो बेसिक एउटा चाहिँ अलिकता त्यो ट्रेडिसनल फिल पनि दिउँ भनेर, लाइक हजुरको फेरि यसमा पनि मैले एउटा, अब हामीसँग टाइम कम छ तर मैले एक दुईवटा चिज जोड्नै पर्छ। जस्तै हामीले ट्रेडिसनल किचनमा पनि के गराउँछौँ भने, फर इक्जाम्पल जस्तै हामीसँग इन्टरनेसनल कोही गेस्ट आउनुभयो, टिम आउनुभयो भने we try to exchange the knowledge. जस्तै केही चिज उहाँहरूलाई पनि पकाउने मन छ भने उहाँहरूको पनि नेटिभ खाना हाम्रो किचनमा बनाउनुहुन्छ कि। सो that's a टुरिज्मको ब्युटी नै त्यही हो कि you get to exchange so many things, food exchange होला, आइडियाज एक्सचेन्ज होला, लाइफस्टाइल एक्सचेन्ज हुन्छ। सो हजुरले उठाउनु भएको यो चिजलाई चाहिँ हामीले कसरी एन्स्योर गरेका छौँ भन्दाखेरि एउटा हेल्थ एन्ड हाइजिनलाई चाहिँ मध्यनजर गरेर हामीले किचनलाई चाहिँ एकदमै त्यसरी डिजाइन गरेका छौँ।
र हामीसँग जस्तै अब युरोपियन गेस्ट आए पनि अब जस्तै हामीले केराको पातमा त्यो फुड सर्भ, थारू फुड सर्भ गर्दाखेरि we make sure it's 100% clean, होइन, we make sure the food is properly cooked, everything त्यहाँ ग्यारेन्टी गर्छौँ हामी। त्यस्तै हजुरले जुन अब बेडको कुरा गरौँ, होइन, अब हजुर होमस्टेमा जानुभयो भने it's very hard to find, होइन, कम्फर्टेबल बेड्सहरू। अब हाम्रोमा अब बेडहरू पनि एकदमै you find spacious बेडहरू, त्यसपछि अब मिनिमम 8 इन्चेसको म्याट्रेसहरू हामीले युज गर्छौँ, very good quality of toilet hygiene गर्छौँ हामीले, अब हट एन्ड कोल्ड वाटर जस्ता कुराहरू, त्यो सबै चिज एउटा at least 2-3 star लेभलको चाहिँ 3 स्टार लेभलको जुन एउटा एमिनिटिजहरू हुन्छ त्यो चाहिँ हामीले इन्स्योर गर्छौँ।
त्यो बाहेक चाहिँ अनि इन्भाइरोमेन्टल कुराहरूलाई चाहिँ कसरी एक्सेस गरेको छ, कसरी चाहिँ त्यो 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 विषयलाई चाहिँ मध्यनजर गरेको छ? किनभने बफर जोन भन्ने बित्तिकै तपाईँको चाहिँ इन्भाइरोमेन्टसँग नजिक छ, तपाईँहरू भनिहाल्नुभयो होइन। अब यो चाहिँ कम्युनिटीलाई, इन्भाइरोमेन्टलाई, सोसियल एन्टरप्रेनरसिप भनेको त्यही हो, पैसा कमाउने मात्रै मोटिभ हुँदैन, सोसाइटीलाई केही दिउँ, इन्भाइरोमेन्टलाई केही दिउँ, यो कुरालाई नै लिएर चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्टको प्याटर्नमा जाउँ। यो कुरा विचार गर्ने हो भने नेसनल पार्क अब अहिले त तपाईँको त चितवनमै जाने हो भनेदेखि अन्नगिन्ती तपाईँको चाहिँ होटल रिजोर्टहरू बनिरहेको छ। पोखरा जाने हो भनेदेखि तपाईँको फेवाताल वरिपरिको चाहिँ अवस्था हेऱ्यो भनेदेखि दर्दनाक छ। हामी राराको कुरा गर्छौँ, रारामा पनि पोखरा जस्तै बनाउनुपर्छ भन्ने कुराहरू गरिरहेका छौँ। त्यो भर्जिन ल्यान्डमा हामी गयौँ भनेदेखि फेरि फेवातालकै हालत पो हुने हो कि भन्ने अनेकन प्रश्नहरू जोडिन्छ होइन। यस्तो कुराहरूलाई चाहिँ एउटा चाहिँ त्यो कम्युनिटीमा गएर रिजोर्ट बनाउने, होटल बनाउनेहरू, अब तपाईँहरू भनौँ न रिट्रिट गरिदिनेहरू होइन, त्यो सर्भिस प्रोभाइडरहरूले विचार गरेको अवस्था चाहिँ छ कि छैन
So this is very vital.
Environmental फ्याक्टरलाई?
Okay, यो एउटा चाहिँ मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि हाम्रो भिजन नै के हो भन्दाखेरि travel with social and green impacts भन्छौँ कि हामी। सो सोसल इम्प्याक्ट त हजुरले बुझिहाल्नु, हाम्रो वुमेन अन्टरप्राइज, वुमेन अन्टरप्रेनरसिपका पाटोहरू छन्, त्यस्तै अब हाम्रो चिल्ड्रेन एजुकेसनको पाटो छ, we run a free happy school त्यो कम्युनिटीका बच्चाहरूको लागि।
छ।
अब यसमा चाहिँ जुन अब ग्रिन इम्प्याक्टको हाम्रो कुरा छ नि रोहनजी, त्यसलाई चाहिँ हामीले कसरी एड्रेस गरेका छौँ भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट कुरा हाम्रो नाममै जुन च्वाडी सुन्नुभयो हजुरले, ग्रिन च्वाडी, सो च्वाडीलाई चाहिँ कसरी सेफ राख्ने, कसरी मेन्टेन राख्ने, त्यो पनि आफैमा पनि एउटा हाम्रो ठुलो रेस्पोन्सिबिलिटी हो। किनभने त्यो पुरै गाउँलेले त्यहीँको पानी खाएपछि त्यसलाई चाहिँ हामी बेला बेलामा आफै हाम्रो टिमले सफा गर्छौँ, होइन, त्यो वरिपरि ग्रिनरी मेन्टेन गर्छौँ, होइन, त्यो वरिपरि डस्टबिनहरू राख्ने कामहरू गर्छौँ। सो त्यो चाहिँ एउटा हाम्रो फर्स्ट एन्ड फरमोस्ट, किनभने हजुरको इन्भाइरोमेन्ट पनि यो ठुल्ठुलो कुरा गरेर हुँदैन, यो चाहिँ सानैबाट सुरु गर्ने चिज रहेछ कि हाम्रो डोर स्टेपमा के हजुरले गर्न सक्नुहुन्छ। जस्तै अहिले सानो हामीले महानगरमा अब फोहोर हामीले छुट्याउन थालेका छौँ, कुहिने नकुहिने। So it's a small step we start from the kitchen, होइन। अब त्यस्तै हामीले स्टार्टिङमा चाहिँ त्यसरी च्वाडीलाई क्लिनिङ या च्वाडीलाई मेन्टेनेन्स भनेर हामीले फर्स्ट काम गरेका छौँ। त्यस्तै अर्को हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट काम के भन्दाखेरि त्यो एरिया भनेको पुरै वेटल्यान्ड एरिया हो, होइन, सिमसार क्षेत्र हो। सो सिमसार क्षेत्रमा हजुरको अब 4-5 फुट खन्न साथ पानी आउँछ।
पानी आउँछ आउँछ,
सो त्यहाँको भेजिटेसन प्याटर्नहरू अलिक फरक छ। सो त्यसलाई मध्यनजर गरेर हामीले त्यस्तो खालको भेजिटेसनहरूलाई चाहिँ इन्करेज गर्छौँ, होइन। जस्तै कतिपय दुर्लभ हुन लागेका अब त्यहीँको भेजिटेसनहरू होस्, चाहे त्यो खोले साग भन्छौँ हामी, त्यस्तो खालको चिजहरूलाई चाहिँ हामी रिजेनेरेट प्रिजर्भ गरिरहेछौँ, होइन।
प्रिजर्भ गर्ने।
त्यस्तै अर्को इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि सबै काम आफै गर्न सकिन्न, त्यही भएर हामी त्यो कम्युनिटीलाई इन्करेज गर्छौँ कि तपाईँहरू पनि फार्मिङ गर्नुहोस्, जस्तै तोरीको खेती गर्नुहोस्, हामी तपाईँहरूसँग तोरी पर्चेस गरेर त्यसलाई हामी तेल बनाउँछौँ या त्यसको केही युज गर्छौँ, होइन।
यसै विषयमा थप कुरा गर्नेछौँ राघवजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राघव प्रताप ठाकुर। पुनः स्वागत छ राघवजी तपाईँलाई। राघवजी, अब यो हामीले चाहिँ होइन कम्युनिटीको कुरा गरिरहँदाखेरि होइन, एन्टरप्रेनरसिप भनेको पैसा मात्रै होइन भन्ने कुराहरू गरिरहँदाखेरि नि एउटा बिजनेस मोड्युललाई कम्युनिटीसँग जोडेर कम्युनिटीलाई नै सन्तुष्ट बनाउने ठाउँ चाहिँ रहन्छ कि रहँदैन? अब 2019देखि आजसम्मको यो टाइम फ्रेमलाई नै हेर्ने हो भनेदेखि होइन, तपाईँले त गरिरहनु भएको छ, तर कम्युनिटी आफै चाहिँ इन्हेन्स भएको छ कि छैन त, एम्पावर भएको छ कि छैन त, के पाउनुहुन्छ फाइनेन्सियल्ली?
ओके, यसमा चाहिँ दुई तिनवटा पाटोहरू छ। पहिलो कुरा के भन्दाखेरि त्यो जुन सोसल अन्टरप्रेनरसिपको विल्सहरू छ त्यो घुम्नलाई त पहिलो कुरा त्यहाँ फुटफल नै हुनु पर्यो, गेस्ट नै हुनु पर्यो, होइन। गेस्टहरू आउन साथ या भिजिटर्स आउन साथ केही थप गर्नै पर्दैन, त्यो सबै चिज आफै रोटेट हुन थाल्छ। तर त्यो एउटा साँच्चीकै अहिले च्यालेन्ज चाहिँ डेफिनेटली छ हाम्रो ओभरअल सिनेरियोमा, चाहे त्यो लग्जरियस 5 स्टार होटल होस् या एउटा मेडियोक्योर होटल होस्, सबैमा त्यो चाहिँ अहिले रिस्क छ। तर हजुरले भनेको चिजलाई चाहिँ यो सोसल अन्टरप्रेनरसिपलाई चाहिँ अलिकता हामीले बिगर पिक्चरमा हेर्दाखेरि र हामीले जुन एउटा सस्टेनेबल मोडलमा काम गर्दैछौँ भने यसको रिजल्ट आजको भोलि आउँदैन। सबसे ठुलो कुरा त्यो हामीले कम्युनिटीलाई पनि त्यसरी नै स्कुलिङ गराइरहेछौँ। र एउटा अर्को राम्रो पाटो के पनि छ भन्दाखेरि यो थारू बोटे समुदायको चाहिँ हजुरको एकदमै lifestyle is dependent on fishing होइन, र fishing is all about patience game के। सो त्यो हिसाबले चाहिँ उहाँहरू आफैमा पनि एउटा त्यो धैर्यता चाहिँ छ उहाँमा, जुन अहिलेको जेनेरेसनमा ठुलो खाडल छ, like every one of us want like होइन, अब त्यो आजको भोलि तुरुन्तै रिजल्ट चाहिएको छ हामीलाई।
हो हो हो, क्विक मनी।
सो त्यो चिज चाहिँ हामीलाई फर्चुनेटली त्यो कम्युनिटीमा त्यो चिज patience is at good level. तर जस्तै हाम्रो जुन डिफ्रेन्ट पेरिफेरीहरू छ, जस्तै फर इक्जाम्पल हामीले ह्याप्पी स्कुल रन गरिरहेछौँ भने त्यो उहाँहरूले डिरेक्टली सर्टेन मानव उहाँले सोचे जस्तो फाइदा कुनै चिजमा उहाँले एक्सपेक्ट गरे जस्तो नपाए पनि त्यो फ्यामिलीले आखिर उहाँको बच्चाले त्यहाँ फ्रीमा पढिरहेछ या उहाँको कोही रिलेटिभको बच्चा त्यहाँ फ्रीमा पढिरहेछ, त्यसले पनि यसबाट पनि फेरि दुई किसिमले पैसा सेभ हुन्छ। एउटा त उहाँहरूलाई स्कुल फी लागेन र त्यो जुन 6-7 घन्टाको पिरियडमा बच्चा त्यहाँ बस्छ भने त्यो टाइम फ्री भयो parents, so they can work होइन। सो त्यो डुवल सेभिङ हुन्छ त्यो सब चिजमा। सो त्यसको इम्प्याक्ट पनि पक्कै पनि छ। र अर्को जस्तै हजुरको कस्तो भन्दाखेरि हाम्रो जति पनि इम्प्लोइजहरू हुनुहुन्छ, चाहे रेगुलर स्टाफ होस् या कहिलेकाहीँ जस्तै फर इक्जाम्पल हाउसकिपिङको टिमहरू या अरू सरसफाइको लागि या गार्डनको लागि, त्यो सबै हामीले आवरली सिस्टममा लोकल वुमेन ग्रुपलाई नै हायर गर्छौँ, थारूहरू बोटे ग्रुपलाई। सो उहाँहरू पनि कहीँ न कहीँबाट त्यो आवरली वेजमा चाहिँ इन्भल्भ हुनुहुन्छ and they get money through that. त्यस्तै हजुरको अब जस्तै कल्चरल डान्सहरू सोकेस गर्दाखेरि they get direct benefit from those. अनि एउटा अर्को इम्पोर्टेन्ट कस्तो भन्दाखेरि हामीले दुई तिनवटा हाम्रो अघि मैले त्यो इन्टरप्ट भएको थिएँ, कम्युनिटी रिट्रिटको पाटो चाहिँ कस्तो पनि छ भन्दाखेरि जस्तै हामी भिलेज वक, साइक्लिङहरू त्यो सब कसरी गर्नु छ भन्दाखेरि we don't own bicycle के, त्यही महिला ग्रुपहरूकै पुरानो बाइसाइकलहरू चाहिँ हाम्रो गेस्टहरूले चलाउनुहुन्छ कि।
ए अँ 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 अँ
सो त्यसबाट चाहिँ they get direct tips from that, त्यसको चाहिँ हामीले केही चार्ज गर्दैनौँ कि।
अँ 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 त्यो साइकल चलाइदिए बापत होइन, अँ अँ
सो साइकल चलाइदिए बापत होइन। अनि उहाँहरूको जस्तै फार्म ल्यान्डहरू भिजिट गरिदिनुहुन्छ, कहीँ बसेर अब ग्रिन च्वाडीमा गेस्ट आउँदाखेरि पुरै गाउँमा जहाँ गए पनि they can enjoy tea, cup of tea, stay with them, त्यो एउटा सबैको ढोका खुल्ला हुन्छ कि इन्टरेक्सन हुन्छ।
इन्टरेक्सन हुने होइन।
सो they can get, फेरि उहाँहरूलाई त्यो धेरै ठुलो पनि केही चाहिए होइन कि, दुई वचन मिठो र सानो केही उहाँले टिप्स पाए पनि they are happy होइन। So overall I can't say कि 100% सेटिस्फाइड हुनुहुन्छ, त्यो भन्नु पनि गलत हुन्छ होइन, किनभने त्यो
तर जति आउँछन् उनीहरू चाहिँ धेरै हदसम्म चाहिँ सेटिस्फाई भएर जान्छन्।
यस
100% भन्ने त लगभग केही कुरामा पनि हुँदैन होइन।
हो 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 हो
अनि कल्चरल कुरा गर्दाखेरि थारू र बोटे कम्युनिटी मात्र हो कि अरू पनि त्यहाँ चाहिँ एक्सप्लोर हुन्छ? किनभने त्यहाँ त थुप्रै अरू कल्चरहरू पनि छन् होइन, जात जातिका मानिसहरू पनि बस्छन्।
ओके ओके हो। त्यो पर्टिकुलर कम्युनिटी चाहिँ थारू र बोटे नै हो होइन।
बोटेमा नै भयो।
तर हजुरले चाहिँ एकदमै हाइलाइट मलाई अघि इन्क्लुड गर्ने कुरा नै उठाउनु भयो। हामीले चाहिँ यो ग्रिन च्वाडीको एउटा हाम्रो एकदमै ठुलो पर्पस के पनि हो भन्दाखेरि सेलिब्रेसन अफ डाइभर्सिटी, किनभने नेपाल चाहिँ आफैमा हजुरको एकदमै रिच इन डाइभर्सिटी छौँ हामी होइन, र तर त्यसको ब्युटी चाहिँ मोरलेस हामीले रियलाइज गर्न सकिरहेको छैनौँ कि। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो जस्तै 2 नाइट्स या 3 नाइट्स बस्दाखेरि एउटा त अब थारू कल्चरल रिट्रिटको पाटो छँदैछ र त्यो हाइवेबाट साउथ जानुभयो भने इन्डिजिनस ग्रुप थारू पाउनुहुन्छ र हाइवेबाट नर्थ जानुभयो भने मगर पाउनुहुन्छ।
मगर कम्युनिटी छ हो।
यस, सो हाम्रो एउटा आइटिनेरी हेर्दाखेरि एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि हामीले मगर कल्चरल आफ्टरनुन पनि सेलिब्रेट गर्छौँ कि। त्यो चाहिँ कस्तो भन्दाखेरि पुरै 30-40 मिनट्सको ड्राइभ जान साथ you will reach into a different landscape. त्यहाँ चाहिँ हजुरले डाँडा काँडा देख्नुहुन्छ, सानो झरना पाउनुहुन्छ होइन, पुरै अब कल्चरली टोटली डिफ्रेन्ट सिनारियो पाउनुहुन्छ। सो हाम्रो Magar retreat is a total different perspective.
अब एउटा नयाँ इनोभेटिभ अप्रोचबाट तपाईँहरू अगाडि बढिरहनु भएको छ, च्यालेन्जेस पनि उत्तिकै आउँछ। एकातिर पैसा कमाउने पनि च्यालेन्ज छ, पैसा कमाएर त्यो कम्युनिटीलाई सस्टेन गर्ने, उनीहरूलाई एनहान्स गराउने पनि च्यालेन्ज छ। यो च्यालेन्जेसको कुरा गर्ने हो भनेदेखि चाहिँ के के चाहिँ आउँदो रहेछ त्यो अब्सटेकल्सको रूपमा, र साथसाथमा पोलिसीगत रूपमा हेर्ने हो भनेदेखि चाहिँ त्यो गाइडेन्स छ कि छैन, ल्याप्सेस कहाँ छ, त्यो थोरै चर्चा गरौँ न। हामी समयको अलि अन्त्यतिर आउँदैछौँ।
ओके, अब यसमा चाहिँ म अलिकति एउटा फिलोसफिकल कुरा हल्का जोड्न चाहन्छु। के भन्दाखेरि हामी ह्युमन बिइङ्स चाहिँ बाई डिफल्ट हामी सोसल बिइङ हौँ होइन, सोसल एनिमल भनेर बच्चैदेखि पढ्दै पढ्दै आएको हौँ।
तर अहिले चाहिँ कस्तो भन्दाखेरि सोसलबाट हामी इन्डिभिजुअल हुँदै गएको छौँ कि।
इन्डिभिजुअल।
अब त्यो अब टेक्नोलोजिकल एडभान्समेन्ट भनौँ, डिजिटल डिपेन्डेन्स भनौँ, एआई भनौँ, जसले गर्दाखेरि we all prefer to be individual कि। र अबको डायलग, अबको चाहिँ स्ट्रेटेजी कस्तो हुनु पऱ्यो भन्दाखेरि फेरि इन्डिभिजुअल टु सोसलको जर्नी हामीले तय गर्नु छ र त्यो तय गर्न सक्यो भने so many things will be resolve automatically। र एउटा यसमा मैले अर्को पनि निवेदन गर्न चाहेँ, हाम्रो जति पनि एक्सनहरू छ त्यो इन्डिभिजुअल हुन्छ, तर त्यसको रियाक्सन जहिले पनि सोसल हुन्छ कि। यो अब भन्दा चाहिँ अलि अचम्म लाग्न सक्छ होइन। अब म अहिलेको जल्दो बल्दो इक्जाम्पल दियो भने जस्तै सोसियल मिडिया भन्छ होइन हामीले, अब फेसबुक या इन्स्टाग्राममा हजुरले कुनै एउटा पोस्ट राख्नुभयो भने that's your individual thing, right? तर त्यसको जुन रियाक्सन छ नि, इम्प्याक्ट छ नि, that's very social होइन।
हो, इम्प्याक्ट कसरी पार्छ, सोसियली पार्छ त्यसले फेरि होइन, सोसाइटीलाई पार्छ।
किनभने हजुरको कुनै त्यो फोटो हेरेर कहीँ पार्टी गरेको फोटो या त्यस्तो केही फोटो छ भने त्यो एउटा त्यसले कसैलाई जेलसी हुन सक्ला, त्यसले कसैलाई होइन कम्पिटिटिभनेस होला, कसैलाई अब डिफ्रेन्ट काइन्ड्स अफ फिलिङ्स हुन्छ नि त। सो सिन अर अनसिन हरेक चिजको रियाक्सन चाहिँ सोसल हुन्छ। अब यो चिज मैले किन फिलोसफी भने भन्दाखेरि इभन अहिले हामीले जे गरिरहेछौँ सोसल टुरिज्म, त्यसको पनि धेरै चिज किन is not falling into place because of our mindset होइन। हाम्रो माइन्डसेट चाहिँ इन्डिभिजुअल भएर हो। यदि हामीले त्यो माइन्डसेटलाई ट्रान्सेन्ड गरेर अलिकता सोसल हुन सक्यो भने त्यो फेरि हजुर हामी पनि हुनु पर्यो, गभर्मेन्ट पनि हुनु पर्यो, पोलिसी मेकर पनि हुनु पर्यो, सबै हुनु पर्यो। यहाँ चाहिँ कहाँनिर बिग्रिरहेको छ भन्दाखेरि we are being so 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 individual के।
पोलिसीको अब्सटेकल्स चाहिँ के छ अब यस्तै तपाईँले रन गरिरहनु भएको जस्तो एन्टरप्रेनरसिप?
ओके, पोलिसीको अब्सटेकल हेर्नु भने अनफर्चुनेटली हाम्रो सोसल अन्टरप्रेनरसिपको बारेमा त्यति धेरै बोलेकै छैन पोलिसीले, सबसे पहिलो कुरा होइन। अब नेपालमा हजुरको कस्तो भन्दाखेरि कुनै पनि हजुरले बिजनेस कम्युनिटीलाई सोध्नुभयो भने गभर्मेन्टको सपोर्ट, गभर्मेन्टको इन्टरभेन्सन, पोजिटिभ इन्टरभेन्सन पाउन चाहिँ प्रायले हजुरलाई नेगेटिभ रिस्पोन्स नै पाउनुहुन्छ। तर हामीले के भन्न चाहन्छु भन्दाखेरि कतिपय कुराहरू हाम्रो कन्ट्रोलमा छ जुन हामी सुधार्न सक्छौँ। जस्तै आँगनको फोहोर त हामी आफै निकाल्न सक्छौँ, तर बाहिरको फोहोर चाहिँ सबै आफैले सफा गर्न सक्दैनौँ। जस्तै फर इक्जाम्पल, यो मैले एउटा मेटाफोरिक मात्रै भने हजुरलाई, जस्तै नारायणघाटबाट बुटवलको रोडकै कुरा गरौँ फर इक्जाम्पल होइन। अब हामी समवेयर इन the middle पर्छौँ। सो हाम्रो गेस्टहरू त्यहाँ आउन चाहेर पनि त्यो रोडले गर्दा उहाँहरूलाई आउन अलिकति रिलक्टेन्स हुन्छ होइन। अब we get free body massage while coming to your place भन्नुहुन्छ होइन। सो त्यस्ता कुराहरूले चाहिँ अब त्यो रोड बनाउनु त अब हजुरको या मेरो हातको कुरा होइन, अब त्यहाँ चाहिँ आफ्नै अब त्यहाँ एडमिनिस्ट्रेटिभ इररहरू या के के छन् होइन। सो पोलिसी त एउटा डेफिनेटली चाहिन्छ नै, त्यसले धेरै कुरा गाइड गर्छ। तर मलाई पर्सनली सोध्नुभयो भने नेपालमा पोलिसीहरू चाहिँ राम्रै छन् होइन। त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन जुन इन्टेन्सनले गर्ने हो त्यहाँ चाहिँ अझै अलिकता ध्यान दिनुपर्ने जस्तो लाग्छ।
लगभग यी कुराहरू भयो भनेदेखि चाहिँ धेरै हदसम्म चाहिँ धेरै चिज गर्न सकिन्छ है नेपालमा।
Yes.
हुन्छ राघवजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you so much for your time.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।